अदालत जोडौँ अमिजी, ऊ पनि आउँछ, चारजना खेलौँ।
होइन, हामी तिनजना खेल्ने कहाँ केटी ल्याउन खोजेछ? खालि तपाईँ जहिले पनि एउटा केटी।
मुफिन दाजु welcome.
अनि बुढी सुत्केरी भएपछि मान्छे बिग्रिन्छन् रे, खराब हुन्छन् रे भने हो रहेछ क्या साथीहरू। साँच्चै गर्भवती बनाउने, कोही पलपरिया रोटी खान जाने, अचम्म छ।
ए
मह भिटामिन हो, ऊ त थुक्ने
पनि झिमिक्क नगरेर यस्तो गरेर हेरे यार। कालो को हुनुभयो त, आँखा नि कालो, ओठै कालो, पेटै कालो, मनै कालो भरे जस्तो भयो त।
ल
के भयो?
एक्कासी बत्ती गएपछि त सबै कालो हुँदो रहेछ मेरो त।
किन अहिलेसम्म 4 वर्षसम्म यत्तिकै बसेर छन् त? माछाको टाउकै खसी कुखुराको टाउकै नखाए जस्तो कहाँबाट?
चिल्लो थियो कि रोटी?
चिल्लो थियो,
बटर लाटो रे त्यो पनि
चिल्लो रोटी पल पर ए के खालको रोटी यस्तो?
बटर बटर लाएको थियो अरे बटर।
अनि पण्डितको छोरा भएर पनि त्यस्तो चिल्लो चिल्लो हेर्दै हिँड्ने र।
चिल्लो हेरेको होइन, पोलेर खाएको, थोताएर खाँदाखेरि अलिक चिल्लो भएको।
अदालत जोडौँ अमिजी, ऊ पनि आउँछ, चारजना खेलौँ।
होइन, हामी तिनजना खेल्ने कहाँ केटी ल्याउन खोजेछ? खालि तपाईँ जहिले पनि एउटा केटी नबोकिकन बस्छ नि।
मुफिन दाजु welcome.
अनि हुन पनि होइन, होइन साथीहरू, यो
होइन,
बुढी सुत्केरी भएपछि मान्छे बिग्रिन्छन् रे, खराब हुन्छन् रे भने हो रहेछ क्या साथीहरू। साँच्चै
सुत्केरी होइन गर्भवती
सुत्केरी भइसक्यो र?
ए सुत्केरी होइन गर्भवती हो।
कोही गर्भवती बनाउने, कोही पलपरिया रोटी खान जाने, अचम्म छ।
ए
के गर्ने साथी, हामी चाहिँ के खाने? हामी त मह खाने, पण्डितजीले दिएको मह खाने।
मह भिटामिन हो, ऊ त थुक्ने कति हँसाएको।
होइन।
कता हुनुहुन्छ आजभोलि पण्डितजी? हजुर
म पशुपतिमै हो, कहाँ हुनु?
भैँसीपाटी।
पशुपति।
ए पशुपतिमा
फेरि अर्कै सुन्नु।
जङ्गलमा।
हजुर?
म त बाँसमा उभिएको थिएँ जहिले पनि।
होइन होइन,
अनि आज रुबेन भाइ
हजुर
गेमभरि तपाईँलाई खोजेको थिएँ, तपाईँ कहाँ गायब?
दुवैपट्टिबाट खोजेको थिएँ है।
ए के भनौँ यार, दुइटै सपोर्टर भइसक्यो, कसलाई दिउँ कसलाई दिउँ, म त दुश्मनी भइन्छ यार बिचरा यार।
अनि लाइभमै नआइदियो अरे होइन?
होइन हुन त म आउँथेँ होला एकजनाको अब नचिनेको मान्छे यार, उहाँले अब दुइटैले यार बिग म्याचको लागि भ्युवर दिन्छ भनेर गिफ्टिङ गर्नुभएको छ। सुरुमा त मलाई थाहा भएन कि अपोनेन्ट त पछि हेरेको त आफ्नै आफ्नै मान्छे पो लड्न लाएर रहेछन्, अब कसलाई दिने कसलाई नदिने। त्यही भएर म त यार के टेन्सन भयो यार, खै अब गाली खाने होला मैले अब इनबक्सतिर अब मैले कता हो तँलाई यत्रो कोइन हान्यौँ त मुलासा गेम भ्युवर दिनस् भन्ने के गर्ने गाह्रो छ यार।
हजुर हजुर,
पण्डितजी यहाँ एउटाले प्रश्न गरेको केटा हो कि केटी हो अरे भने, अनि मैले उतै गएर हेर्नु भन्दैछु, मैले तल देखाइदिनुहुन्छ उहाँले फर्केर।
यतैबाट हेर्ने भयो भने देखाइदिन्छु।
हे
ल यतैबाट हेर्ने भने देखाइदिने ल।
देखाइदिउँ?
ए
देखाइदिनु पण्डितजी, हेर्नु यिनीहरू हेर्ने नै यस्तै बानी भएको मान्छेहरू।
लो हेर ल।
अरे
हेर्नु त्यहाँ रुबेन भाइ, हेर्नु न, रुबेन भाइ कस्तो आँखै चिमिक्क नगरिकन हेरेको, आँखा पनि झिमिक्क नगरेर यस्तो गरेर हेरे यार।
क्या पनि धेरै बनाउँदै आइया हाँसो लाग्छ यार जिन्दगी देखेर पनि यार।
जिन्दगी देखेर हाँसो चाहिँ होइन, कुन गेममा हानेर मर्न मन लाग्छ।
हाँसो त हाँसो। आज तपाईँ जानु पर्ने बिग म्याचमा
म गएको,
हान्नुभयो क्या अलिअलि? कसो हो
मैले 15,000 हाने।
कि आज नि ह्याप्पी बर्थडे भनेर आउनुभयो? माल्दा लास्टै माल्दाले के गुनासो त गर्नु भएन
माइली दाइले उल्टो मलाई ह्याप्पी बर्थडे भनिदिनु भयो।
बेला नको बेला।
हिजो मलाई ह्याप्पी बर्थडे भने नि त, मैले माइली दाइलाई ह्याप्पी बर्थडे भने, उहाँले पनि मलाई ह्याप्पी बर्थडे भन्नु।
बच्चा रोयो अरे उतापट्टि,
यस्तो हो क्या पण्डितजी, बच्चा रोएको होइन, उहाँले चाहिँ त्यो गलत काम गर्नुभएको छ, अनि त्यही भएर अहिले त्यहाँ यसो स्याहार सुसार गरिरहनु भएको छ।
होइन यार, श्रीमती मोबाइल हेर्दा त सुतेछ नि, त्यही भएर मोबाइल स्याहारिदिएको हो। अब कानबाट हेडफोन निकाल्यो भने के निकाल्ने, गीत सुन्दै सुतिरहने यार।
बुढाको लाइफ सुन्दै सुतिहाल्यो।
शङ्का सिसी क्यामेरा है, one of the best CC camera in the world.
खतरा छ नि पण्डितजी, खतरा छ।
अनि पण्डितको बिहा त भएन है।
छ नि पण्डितजी,
अमितजीलाई कहिलेकाहीँ रहर लाग्दैन यसरी लाइभ बोक्न?
पण्डितजी हिजो छ नि के अरे थपक्क लाएर होइन, बुहारी घर नभए बेलामा घोषसँग जोडेर पुरा गेम खेल्दिरह क्या।
हो र, मेरो त एक्कासी यहाँ बत्ती गयो।
Ouais, aujourd'hui aussi, c'est un autre jour.
ए बत्ती गयो पण्डितजीको?
मेरो गयो होइन, बत्ती सबैजनाको गयो कि उतापट्टि लाइट।
ल
पण्डितजी त कालो पो हुनुभयो त, आँखा नि कालो, ओठै कालो, पेटै कालो, मनै कालो भरे जस्तो भयो त।
ल
सबै कालो। के हो?
कान्छा लामाजी welcome back हजुर।
के भयो? के भयो?
एक्कासी बत्ती गएपछि त सबै कालो हुँदो रहेछ मेरो त।
प्यारी समझ गई।
तपाईँको नि कालो हुन्छ रबिनजी?
एउटा कस्तो कम्बिनेसन हुन्छ होला है, जस्तो उहाँले रोहित के अरे उसलाई चाहिँ रुबेन भाइले चाहिँ होइन हाँसाउने एउटा गीत गाउने, अनि तपाईँले चाहिँ त्यो ऱ्यापसँग हान्ने, दुईजना मिलाएर एउटा एल्बम निकाल्नु पर्ला जस्तो।
हजुर, सही हो, सही हो।
भिडियोमा कसलाई खेलाउने
के कसो भिडियोमा? भिडियोमा त तपाईँ र घोषलाई,
हो? फेरि घोस्ट
तपाईँ र घोष भयो भने चल्छ नि त।
हिजो आइथ्यो यार, सोल्टी भन्छ के अरे, मैले बहिनी दाई भन भने सोल्टी खै दिदी, खै दिदी आज माइत गएको, दिदी माइत गएको भनेको त त्यसो भए म आम होला।
धोबी हानेर, धोबी हानेर, धोबी हानेर गइदियो अरे।
भिडियो
अन्त म आम भन्छ के अरे यार, हट
घरमै
अँ यार, ओ सोल्टी बाइक निकाल्दा जाम पोखरा, यहाँ जाडो भयो त यहाँ सोल्टी एक्लै रहेछ नि मलाई त, म त तिन छक परेँ यार। घरमै आउनु पर्छ हजुर।
भिडियो त यहाँ त भिडियोमा त माइलो डल्ला खेलाउनु पर्छ भन्छ नि त,
मान्डललाई त्यसो भए हिरोनी फेरि बिउ
होइन होइन,
गाह्रो पर्छ जोगाउने जिउ आइसक्यो।
ला।
उही नाम लिने बित्तिकै बत्ती आयो यार।
अरे
पगडो रहेछ बाल्दै।
अनुहार त मजाले झलल्ल बोल्यो त अहिले त यार।
अनि फ्याट्टै बत्ती आयो।
खतरा हो,
Guys open the speed challenge ल गाइज।
खतरा हो, खतरा।
भनेपछि अब
भनेपछि रोबिनको जीको पनि अब भालेको टाउको र खुट्टा खाने दिन आइदियो नि त।
श्रीमतीले मासु खानु कसको खुट्टा खाने हो मैले?
ए त्यसो भए अर्को फायर त खेरै जाने भयो।
मासु खान्न
लौ मार्यौ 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 मार्यौ।
अब माछाको टाउको, कुखुराको टाउको खान नपाए त सकिगयो नि।
हो त नि।
सुत्केरीको न्यु पारे टाउको मैले खाएँ भन्नुहुन्थ्यो, के गर्ने श्रीमतीले मासु खान्न, दिमाग खान जन्मेकाहरू।
ए बल्लको थाहा भयो यो किन अहिलेसम्म 4 वर्षसम्म यत्तिकै बसेर छन् त। माछाको टाउकै खसी कुखुरा टाउकै नखाएपछि त कहाँबाट हुनु
होइन कुखुरा टाउको खाएर के हुन्छ र? Thank you अर्यानजी।
हो। अनि डक्टरनीसँग परामर्श लिन जाने अनि भनेपछि सिद्धिएन,
हो।
मजाले टाउको खाएर बसेको भए त ठिक हुन्थ्यो नि।
क्या लजिक। आया गाड़ी वाला आया घर से कचरा निकाल।
Thank you.
ताल चलाउन पर्छ क्या यार?
केमा?
केमा?
बानी परिरहेको छ अरे क्या पण्डितजी।
ए राम, जति बेला नि खोलिदिरहने होला। चाबी अर्कैको हातमा छ, ताल चाहिँ खाटतिर लम्किन्छ नि त ताल चलेर। होइन यो
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो लामखुट्टेले कहाँ पुर्यायो, कहिले रुबायो कहिले हँसायो। के गर्ने यार जिन्दगी पनि यार। ए अन्त लाभे अब।
के भएको छ र?
अनि हाम्रो पण्डितजीको बिहा भयो त?
ल त ल पण्डितजीको
मेरो भइसक्यो, सबै भइसक्यो।
सबै भइसक्यो। ल छुटाउ कसो खेल्ने?
ल एक म्याच हान्यो अनि एक म्याच हान्यो अनि निस्क्यो।
तपाईँको त भर्खर हुँदै रहेछ है,
4 वर्ष भइसक्यो यार।
4 वर्षसम्म ताल चलाएर राख्ने।
ताल चला
राम्रो।
ताल त्यत्रो एक पाउको के फलाम उचाल्दै हिँड्थ्यो र म यार। होइन यार, पण्डितजीले यसो केटी सेटी खोजिदिनु पर्यो क्या हाम्रो अमितजीको लागि।
म कहाँ पो केटी खोज्ने पण्डित हो त नि, चराटे गर्ने पण्डित हो।
चराब्दे गर्ने के टिकटकका के मरे मान्छे भेटिन्छ र?
मरे मान्छेले त पैसै दिँदैन, जिउँदै मान्छेको गर्ने हो।
अबे मेरो को चक्कर आ रहा भाइ, कोही त बचाओ। जिउँदो मान्छेको श्राद्ध गर्ने।
मरेको त मरिहाल्यो नि, किन गर्नु पऱ्यो त?
तर एउटा कुरो के पण्डितहरूले यार मतलब मरेपछि केही पनि लाने होइन भनेर लास्टमा पूजा सकेपछि पुरा सुन्तला बोकेर हिँड्नु। त्यो मरेपछि केही पनि लानु हुन्न भन्ने लास्टमा त्यो पुरा बोकेर हिँड्नुहुन्छ र त्यस्तो हुन्छ र हुन्न है।
होइन, मरेपछि त के लान्छन्, केही लाँदैनन्, जिउँदै होला नि।
दुई दिनको जिन्दगी भन्छन् त्यो हुन्छ र त्यस्तो।
हुन्छ,
फेरि दुई दिनको जिन्दगीमा हाम्रो श्रीमती 7 दिनसम्म सुत्यो यार।
7 दिनसम्म सुत्यो
नै मेरो श्रीमतीले 2 दिनको जिन्दगी भन्छन् होइन, तर मेरो श्रीमती 7 दिनसम्म सुत्यो के।
अनि उठ्यो 8 दिनमा के सुतिरहन्।
2 दिनको जिन्दगी भन्छ त मैले 7 दिनको भोइस प्याक नै यार। एनसेलले भोइस त दियो, भोइस प्याक दियो, तर बोल्ने मान्छे दिएन के अमितजीलाई।
हो कि नै?
हजुर।
एनसेलले बोल्ने भोइस प्याक दियो तर तपाईँलाई बोल्ने मान्छे दिएन यार।
छ त यत्रो धेरैजना। तपाईँले त एकजना सब बोल्नुहुन्छ, मैले त हजारजना सब बोल्नुपर्छ।
त्यही भएर त अहिलेसम्म किन बिहा भएन भन्छु।
थोरै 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 तपाईँ जस्तो 4-4 वर्षसम्म हवाई फायरिङ मात्रै गरेर बसिरहने मान्छेहरू हामी।